बिहाको तयारी? अब एक दुईचोटि त म घरबाट भागेको पनि।
ससुराली गाउँ जाँदा कस्तो हुँदो रहेछ?
एकदम डर लाग्दो रहेछ त्यो प्लेन चढ्दाखेरि चाहिँ होइन। अब पहिला पहिला पनि जान त गइरहेको, योपालि चाहिँ अलिक बढी डर लाग्यो।
प्लेनमा चाहिँ अलिक डर, उहाँ लिएर भन्दा पनि अब प्लेनमा चाहिँ त्यति त्यस्तो त्यो नभन्नु नि तपाईँ अरे होइन, अब कोसँग किनभने म्यारेज।
त्यतिखेर म बिहिबार व्रत बस्थेँ, व्रत त्यो मानेमा बस्दैन थिएँ कि भगवान्को लागि होइन कि त्यो दिन मैले नखाएको पैसा चाहिँ कसैलाई युजफुल होस्, कसैलाई काम लागोस् भनेर। कसैको फोन आउनु पनि नहुने, कसैलाई भेट्न जान पनि नहुने, कसैको साथीकोमा बेलुका बस्यो भने ओ यो त पुरै बिग्रेर चुरोट रक्सी खाएर बसिरहेको छ कि भन्ने मेन्टालिटी, 12 बजोस् 1 बजोस् जहाँ हो त्यहाँ लिन पुग्ने।
स्वागत छ अनलाइन टिभी नेपालमा।
हजुर, thank you.
Thank you sir.
त्यो बिहाको तयारी कस्तो हुँदैछ?
बिहाको तयारी? लभ स्टेसनमा हाम्रो अब
सागर रानीको
सागर रानीको चाहिँ हुँदैछ, भइसक्यो त्यो त भइसक्यो, अस्ति नै हामीले गरेर रेकर्डिङ गरेर राखिसक्यौँ।
अस्ति पोखरा जानुभएको थियो, कस्तो रेस्पोन्स पाउनुभयो?
पोखरा मेरो एक्चुली मेरो होम टाउन हो होइन, अनि त्यहाँ गएर अब सबैजनालाई भेट्न पाउँदा अनि उहाँहरूको त्यो रेस्पोन्स, ट्रेलर, सङ, अनि उहाँले एकदमै एप्रिसिएट गरिदिनु भएको छ। सो एकदमै धेरै ह्याप्पी ह्याप्पी खुसी छु।
ससुराली गाउँ जाँदा कस्तो हुँदो रहेछ?
एकदम डर लाग्दो रहेछ त्यो प्लेन चढ्दाखेरि चाहिँ होइन। अब पहिला पहिला पनि जान त गइरहेको, योपालि चाहिँ अलिक बढी डर लाग्यो।
लिएर जाँदा कतिको डर लागिरहेको थियो तपाईँलाई चाहिँ?
हजुर,
उहाँलाई लिएर जाँदा चाहिँ कतिको डर लागिरहेको थियो?
प्लेनमा चाहिँ अलिक डर, उहाँ लिएर भन्दा पनि अब प्लेनमा चाहिँ
तर एक्चुअल फिल्ममा बिहे नै भएको छैन है।
त्यति त्यस्तो त्यो नभन्नु नि तपाईँ अरे होइन, अब कोसँग किनभने म्यारेजको छ नि त सिन छ नि त, so you don't know who I'm getting married to होइन। तर अब त्यस्तो त अब केही पनि भएन भनौँ न। I mean it wasn't त्यो प्लेनमा जाँदा त्यति साह्रो के प्लेन चाहिँ अलिकति डर लाग्थ्यो, तर बिसाइड्स that nothing else भनौँ।
अब त्यस्तो खासै मनमा कुरा खेल्दैन। अब हामीहरू प्रमोसनमा लागिरहेको छौँ होइन, अडियन्सले सपोर्ट गर्नुभएको छ, गीतलाई मन पराइराख्नु भएको छ। अब त्यही हो, फिल्म हेरे पछाडिको चाहिँ प्रतिक्रिया के आउँछ भन्ने मात्र एउटा चासोको विषय।
दोस्रो फिल्ममा आफूले के पाउनु भएको छ फरक पहिलो?
दोस्रोमा धेरै कुरा फरक पाएको छु होइन। मैले भने उज्जवल सर हाम्रो टिमबाट एक्चुली मैले धेरै कुरा सिक्न पाएको छु एज एन आर्टिस्ट अझै होइन। अनि डबिङको टाइममा पनि अब एकदमै टाइम दिएर अब मलाई एकदमै हेल्प गर्नुभयो उज्जवल सर र हाम्रो निरज सरले होइन। सो धेरै कुरा मैले एज एन आर्टिस्ट चाहिँ धेरै कुरा सिकेँ जस्तो लाग्छ मलाई कलाकारिताबाट बारेमा चाहिँ होइन। फर्स्टमा चाहिँ अब अलिक गाह्रो भएको थियो मलाई, धेरै गाह्रो भएको थियो होइन। अब सपोर्ट भए पनि अब आफूले कस्तो काम गर्छ भनेर थाहा हुँदैन, त्यही भएर त्यो विषयमा चाहिँ एकदमै प्रब्लम नै भएको थियो मलाई, गाह्रो भएको थियो होइन। तर यसमा चाहिँ अब अलिकति त्यो एक्सपिरियन्स भएको कारणले अलिकति धेरै ज्ञान भयो योपालि होइन। अनि त्यही हो।
पहिलोभन्दा अलिक काम गर्नु अलिक सजिलो भएको हो?
एउटा अलिकति कम्फर्ट जोन हुन्छ। पहिला चाहिँ यस्तो गर्दाखेरि माइन्ड गर्ला कि रिसाउला कि भन्ने हुन्छ, एकअर्काले चिनाइ पनि हुँदैन, मैले गरेको मजाकलाई सिरियसली लिन सक्ने भन्ने डर हुन्छ। अब फेरि त्यो चिजहरू चाहिँ बिस्तारै हराउन साथ, हेजिटेसन हराउन साथ काम गर्ने सहज वातावरण त पक्कै पनि हुन्छ होइन। त्यही हो, सँगै काम गर्दाखेरिको एकअर्काको आनी बानी थाहा पाउँदै गर्दाखेरि हुने सहजता जति हुन्छ त्यो पक्कै पनि भयो यसमा।
अझ तपाईँ अनाथालय पनि पुग्नु भएको थियो, केले तानो?
यस्तो भयो, प्रायः म सामाजिक कार्यहरूमा मेरो उपस्थितिले केही हुन्छ त्यहाँनिर, अरू केही नभए पनि एउटा रमाइलो वातावरणै मात्र भए पनि हुन्छ भने त्यसमा म हरदम तयार छु होइन। मलाई के लाग्छ भने यो सानो सानो नानी बाबुहरूले नै हो भोलि पर्सिसम्म मलाई सम्झिने होइन। किनभने हामी जस्तो अलिकति ग्रोनअपहरूले त कामको प्रेसरमा के केमा बिर्सिसकेका हुन्छ होइन। हाम्रो फिल्म हेरेको भए पनि बिर्सिन्छ, नहेरेकोलाई झन् त्यति याद पनि रहन्न। तर सानो सानो जुन बेला उनीहरू अलिक फ्री हुन्छ त्यतिखेर दिमागमा बसेको आर्टिस्ट, त्यतिखेर मन पराएको माया लागेको आर्टिस्टलाई चाहिँ उनीहरूले लङ रनसम्म सम्झेला भन्ने मलाई लाग्छ। त्यो कारणले चाहिँ म जति सक्दो धेरै उनीहरूसँग समय बिताउने कोसिस गर्छु। त्यही क्रममा मेरो बर्थडे फागुन 26मा थियो होइन। त्योभन्दा लगभग एक महिना जस्तो अगाडि चाहिँ एउटा फ्यान क्लबले हाम्रो एउटा पिके फ्यामिली भन्ने ग्रुप छ, फेसबुक ग्रुप होइन, उहाँहरूले चाहिँ एउटा अनाथ आश्रममा गएर चाहिँ मेरो नामबाट चाहिँ केही च्यारिटी गर्नुभएको रहेछ। अनि त्यही क्रममा चाहिँ त्यहाँको बालबालिकाहरूले चाहिँ प्रदिप खड्कालाई भेट्न मन छ भन्ने खालको एउटा हुन्छ नि त्यो इच्छा प्रकट गर्नु भएपछि उहाँहरूले मलाई अस्ति बर्थडेमा उहाँहरूले मलाई विस गर्न आउँदाखेरि चाहिँ तपाईँको टाइम भयो भने एकचोटि गइदिनुहोस् त्यहाँ भन्नुभएको थियो। अनि मैले चाहिँ त्यही अनुरूप आज शनिबार चाहिँ अब प्रायः अरू चिजमा भए पनि मर्निङमा चाहिँ फ्री हुने भएको भएर बिहान म त्यहाँ पुगेको थिएँ। त्यहाँ पुग्दाखेरि एउटा मेरो जुन भेटघाट गर्ने इच्छा थियो त्यो त भयो नै, त्यहाँ अलिकति समस्या पनि देखियो। अनि त्यो समस्यालाई चाहिँ मिडियाको थ्रुबाट धेरैभन्दा धेरै पब्लिककोमा पुर्याइदिउँ र उहाँहरूलाई अझै सहज वातावरण क्रिएट गरिदिउँ भन्ने अनुरूप हामीहरू त्यहाँनिर गएका थियौँ।
धेरै कलाकारहरू छन् यस्तो सोसल इस्यु सोसल कामहरू गरिरहेको हामीले देख्दैनौँ, तर तपाईँ पहिले पनि यसभन्दा पहिले पनि जानुभएको थियो, मेघालाई 1 लाख रुपियाँ यसभन्दा पहिले तपाईँहरू टिमै गएर सहयोग पनि गर्नुभएको थियो। यो चाहिँ केले छुन्छ बढी चाहिँ?
मलाई कस्तो लाग्छ भने नर्मल्ली जति पनि हामीहरूले काम गरेर कमाइरहेको हुन्छौँ होइन, त्यसको सर्टेन पर्सेन्ट चाहिँ च्यारिटी गर्नुपर्छ, सर्टेन पर्सेन्ट डोनेसन गर्नुपर्छ जस्तो लाग्छ होइन। फिल्ममा आउनुभन्दा अगाडि पनि म गर्थेँ, त्यतिखेर चाहिँ मैले दान गर्न सक्ने चिज भनेको एउटा समय मात्र थियो, टाइम मात्र थियो होइन। त्यो बेलामा चाहिँ हामीहरू विकट गाउँहरूमा गएर बुढाबुढीहरूको नङ काटिदिने, कपाल काटिदिने, अनि इनार सफा गरिदिने त्यो गाउँको होइन, अनि त्यसपछिबाट बच्चाहरूलाई चाहिँ लुगा लगिदिने, आफूले गर्न सक्ने। अब त्यतिखेर म एज अ स्टुडेन्ट हुन्थ्यो नै, मसँग समयभन्दा बढी अरू केही पनि हुँदैन थियो र मैले गएर मेरो समय दान गर्थेँ, श्रम दान गर्थेँ होइन। त्यो चिजहरू म पहिला पनि गरिरहेको। अब अहिले आएर मसँग समय अलिक कम हुँदाखेरि मैले त्यो समय जे चिजको लागि युज गरेर हुन्छु त्यहाँबाट आएको सोर्सको सर्टेन पर्सेन्ट चाहिँ मैले च्यारिटेबल कामहरूमा चाहिँ युज गर्ने गरेको छु। कतै न्युजमा आउँछ, कति कति न्युजमा आउँदैन। जुन चिज चाहिँ न्युजमा ल्याउँदाखेरि चाहिँ त्यो ठाउँमा अझै आर्थिक सहयोग जुट्छ जस्तो लाग्छ भने त्यो चिजलाई अलिकति हाइलाइट गर्छु होइन। नभए चाहिँ हामी सर्लाहीमा बाढी पीडितलाई सहयोग गर्न पनि पुगेका थियौँ, त्यहाँ पनि एउटा द्वन्द्व पीडित बालबालिकाहरू हुन्छ, त्यहाँ म वर्षेनी पुगिरहेकै हुन्छु होइन। त्यस्तो धेरै चिजहरू छन् जुन हामीहरू मिडियामा चाहिँ ल्याएर हुँदैनौँ। यो पालि चाहिँ के भयो भने उहाँहरूको चाहिँ फी तिर्नै गाह्रो, अनि त्यसपछि ल्यान्डको त्यो लिजको रेन्ट तिर्नै गाह्रो भइरहेको भएर अब हामीले चाहिँ 3 महिनाको फी तिर्दियौँ हाम्रो तर्फबाट। अब बाँकी 8-9 महिनाको फीको लागि चाहिँ कसले सहयोग गर्न सक्नुहुन्छ भनेदेखि गरिदिनुहोस् भन्ने हिसाबले एउटा मेसेज दिनलाई पनि गएका थियौँ।
एउटा बच्चा चाहिँ पढाउनु सक्नुहुन्छ भने एउटा बच्चालाई चाहिँ पढाउनुहोस्, नसक्ने बच्चालाई भनेर त्यसलाई देखेर जानुभयो कि त्यो फरक अलिक
होइन, त्यो विषयमा म अलि अनभिज्ञ नै छु होइन। सरकारको नीति नियमप्रति मैले अब आफ्नो तर्फबाट सक्ने चाहिँ गर्ने हो होइन। जो कोहीले पनि गर्नै पर्छ भन्ने हार्ड एन्ड फास्ट होइन। कहीँ कतै एउटा पहिला सुरुमा म जब म सानै थिएँ होइन, म 8-9 पढ्दाखेरि चाहिँ एउटा बाल विकास भन्ने प्रोग्राम थियो। त्यहाँनिर चाहिँ के गर्नुहुन्थ्यो भने बिहिबारको एक दिन चाहिँ तिमीहरू खाजा नखाऊ, त्यो खाजा नखाए पछाडि अब एउटा फास्टिङ जस्तो पनि हुन्छ, त्यो बेला दिनको 20 रुपियाँ 25 रुपियाँ 50 रुपियाँ कति खर्च गर्छौ त्यो पैसा चाहिँ च्यारिटेबल काममा युज गर भन्ने खालको एउटा त्यो अपब्रिङ्गिङबाट आएको मान्छे हो होइन। सो त्यतिखेर म बिहिबार व्रत बस्थेँ, व्रत त्यो मानेमा बस्दैन थिएँ कि भगवान्को लागि होइन कि त्यो दिन मैले नखाएको पैसा चाहिँ कसैलाई युजफुल होस्, कसैलाई काम लागोस् भनेर त्यो हिसाबले म काम गर्थेँ भने अब अहिले आएर त्यही चिजको अलिकति विस्तृत रूपमा खानै कटाएर काम गर्नु पर्दैन, आफूले गर्ने एक्स्ट्रा भ्यागन खर्चहरू जोगाएर मात्र पनि गर्न सकिन्छ, त्यस्तै नै।
एक्लोपन महसुस भएको छ?
मलाई त्यस्तो छैन होइन। म यहीँ भ्यालीभित्रैको हुर्किने बढ्ने भयो अनि सधैँ मम्मीहरू बाबाहरूसँगै भयो, बरु कहिले कहिले चाहिँ मम्मी बाबाहरूबाट अलिक टाढा बस्न पाए हुन्थ्यो होइन, अलिकति आफ्नो टाइम भए हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो कहिले भने 11-12 पढ्ने बेलातिर क्या, जुन बेला चाहिँ एकदम स्ट्रिक्ट थियो मेरो फ्यामिली होइन, कसैको फोन आउनु पनि नहुने, कसैलाई भेट्न जान नहुने, कसैको साथीकोमा बेलुका बस्यो भने ओ यो त पुरै बिग्रेर चुरोट रक्सी खाएर बसिरहेको छ कि भन्ने मेन्टालिटी, 12 बजोस् 1 बजोस् जहाँ हो त्यहाँ लिन पुग्ने त्यस्तो माहौलबाट हुर्केको भएर कहिले कहिले त मलाई एक्लै छोड्दै पनि हुन्थ्यो नि भन्ने टाइपको। एक दुईचोटि त म घरबाट भागेको पनि छु, अब यो कति धेरै यिनीहरूले मलाई दुःख दियो भन्ने हिसाबको लागेर होइन। अनि त्यस्तो माहौल भएको भएर कहिले पनि मलाई चाहिँ आमा बुवा मिस गर्ने भन्ने त भएन। अब अहिले आएर त एकदम फ्रेन्डली इन्भाइरोमेन्ट छ, त्यस्तो मिस गर्ने चाहिँ भएन। तर मलाई थाहा छ आमा बुवाहरूले कति दुःख गरेर हुर्काएको हुन्छ होइन, बच्चा बच्चीप्रति उहाँहरूको माया के हुन्छ र बच्चा बच्चीले राम्रो बिहेभ नगर्दाखेरि के हुन्छ भन्ने कुरा चाहिँ मलाई राम्रोसँग थाहा छ। पशुपतिमा वृद्धाश्रम छ, वृद्धाश्रममा म धेरै पटक गएको छु। त्यहाँनिर मैले भने त्यो नङ काट्ने, कपाल काट्ने, खाजा खुवाउने त्यो हामीहरूलाई लिएर जानुहुन्थ्यो क्या। अनि त्यो ठाउँमा म धेरै पटक गएको छु र मैले बुझेको छु कि उहाँहरूको पेन के हो त, बच्चा बच्चीले आमा बुवालाई हेला गर्दाखेरिको पेन के हो त, त्यो मैले बुझेको छु। अनि अर्को एउटा एकदम सिम्पल इक्जाम्पल हो तर मलाई एकदम मन छोयो कि आमा बुवाले गर्ने माया के रहेछ भन्ने कुरा चाहिँ। मैले घरमा कुकुर लिएर आएको थिएँ, पग होइन, स्पेस हो उसको नाम। अनि त्यसपछि मेरो घरमा मम्मी होइसिन्छ, बाबा होइसिन्छ, बहिनी छ, काम गर्नेहरू सबैजना हुनुहुन्छ होइन। तर पनि मलाई टाइम टाइम फोन गरेर खानिदिएको कहाँ छ त्यो लड्ला है त्यहाँ माथि कौसीबाट भनेर मलाई इन्क्वायरी गर्न मन लाग्ने क्या। अनि त्यसपछि के हो तैँले त तेरो बच्चालाई भन्दा पनि बढी गर्न थालिस् भनेको। त्यतिखेर मलाई त्यत्रो घरमा हेर्ने मान्छे, त्यो एउटा कुकुरलाई हेर्ने मान्छे हुँदा त मलाई कति धेरै कन्सर्न थियो, त्यो खस्ला कि माथिबाट खानिदियो कि दिएन, कतै रोडमा निक्लेर गाडीले कित्ला कि, त्यस्तो खालको कन्सर्न थियो भने आफैले जन्माएर हुर्काएको बच्चाप्रति कस्तो खालको माया हुन्छ होला त भन्ने खालको मलाई लाग्यो क्या त्यो बेला। अनि त्यहाँबाट चाहिँ म अलिकति पहिला कडा स्वभावले बोल्थेँ भने पनि म अलिकति न्युट्रल भएँ अनि मम्मी बाबाहरूप्रति।
आज हामी गएको ठाउँमा चाहिँ उनीहरूको कोही पनि छैन संसारमा, यो संसारमै कोही छैन। त्यो देख्दा चाहिँ के लाग्यो तपाईँ?
यस्तो हुन्छ क्या, जहिले पनि ब्राइटर साइड हेर्नुपर्छ जस्तो लाग्छ होइन। There is always a light at the end of the tunnel भन्छ क्या। टनल जतिसुकै अँध्यारो भए पनि अन्तिममा चाहिँ उज्यालो चिज चाहिँ हुन्छ होइन। त्यो there is always a silver lining in the dark cloud भन्छ नि होइन। कालो बादलको छेउमा पनि एउटा आशाको किरण त हुन्छ। त्यही भएर उहाँहरूले जे पाउनु भएको छ त्यति पनि नपाएको धेरै बालबालिकाहरू हुनुहुन्छ जो रोडमै बिताउन बाध्य हुनुहुन्छ, जो एकदम ह्युमन ट्राफिकिङको शिकार हुनुहुन्छ, जो चाहिँ मानव तस्करीको लगायत अरू धेरै समस्याहरू गुज्रिरहनु भएको छ होइन। त्यो हेर्ने हो भने त उहाँहरू त धेरै सेक्योर्ड सेफ इन्भाइरोमेन्टमा हुनुहुन्छ, पढिराख्न पाउनु भएको छ, एउटा गार्जेन हुनुहुन्छ, उहाँले 40-45 जना जतिलाई हेरिराख्नु भएको छ। तर ह्याभिङ सेड that त्यो ठिक भयो भन्न खोजेको होइन, त्यो नहुनु पर्थ्यो, उहाँहरूले जुन पीडा भोग्नु भयो त्यो नहुनु पर्थ्यो। तर अब पास्टमा लेमेन्ट गरेर बस्ने भन्दा पनि जे छ त्यसलाई आफूले आफूलाई स्ट्रङ बनाएर अगाडि बढ्ने, आफू त्यहाँबाट निस्केर आफू जस्तैलाई धेरैलाई सहयोग गर्ने, उहाँहरू नै जस्ताले नै हो गर्ने होइन। अनि त्यही हो, अब उहाँहरू त जे जसो ठिक ठाउँमा हुनुहुन्छ, उहाँहरूभन्दा पनि दुःख पाएकोहरूलाई चाहिँ के गर्ने भन्ने विषयमा चाहिँ अलिकति सोच्नुपर्छ।
त्यो सम्बन्धित निकायले पनि सोच्नुपर्छ यस विषयमा।
हो।
परिवारबाट कहिले टाढा भएको महसुस गर्नुभएको छ?
अफकोर्स अहिले पनि होइन, मेरो मम ड्याडी उहाँ युकेमा हुनुहुन्छ होइन, सो एकदमै धेरै मिस गर्छु उहाँहरूलाई। त्यही हो, अहिले त अब म यहाँ कामले गर्दा यहीँ छु होइन, अब भयो धेरै मन्थ्स भइसक्यो एन्ड ब्याक एन्ड फोर्थ भइरहेको छु होइन, जाने आउने जाने भेट्ने आउने भइरहेछ, त्यही भएर मिस चाहिँ धेरै भएछ मम ड्याडी।
के कुरोलाई अलिक बढी चाहिँ मिस गर्नुहुन्छ?
अब कस्तो भने I'm very close to my mother. मेरो मम्मी, म एक्चुली ड्याडी मम्मी दाईसँग सबैसँग, मेरो दिदी सबैसँग क्लोज छु होइन, तर मम्मीसँग चाहिँ एकदमै धेरै क्लोज छु। अब इक्जाम्पल चाहिँ अब म युकेबाट यता नेपाल आउनु भन्दा मम्मीसँगै नै हुन्छ नि सुतेको थिएँ भन्नाले हुन्छ नि टाइम स्पेन्ड गर्ने होइन। एन्ड उहाँले मेरो बाबाले कुकिङ एन्ड उहाँले अब जसरी किनभने they are very worried is हो कि अब सिक्योर छ कि छैन नेपालमा भन्नाले हुन्छ नि, एक्लै छ अनि थाहा पनि छैन, फेरि म पोखराको काठमाडौँ थाहा छैन, अनि उनीहरूले जहिले पनि वरिड हुनुहुन्छ कि। अनि अब त्यही हो, I just miss them a lot.
लिलीबिली पछि कति बस्नुभयो उता?
लिलीबिली पछि मेबी 6 मन्थ्स होला, एक्ज्याक्ट चाहिँ थाहा भएन मलाई,
6 मन्थमा चाहिँ कसलाई बढी मिस गर्नुभयो?
कसलाई मिस गरेन होला 6 मन्थ। औ होइन, actually I missed being on the set like movie किनभने सेटमा हुने बेलामा it's always exciting, त्यही भएर सेटमा हुने चाहिँ मिस गरेको थिएँ।
के मिस गर्नुभएको थियो उहाँको चाहिँ?
ब्याक गएर काम गर्न पाऊँ भन्ने।
उहाँको त्यस्तो एकदम सर्ट पिरियड मात्र सँगै भइयो होइन, सुटिङको 1.5-2 महिना। अनि त्यो बेलामा पनि अब त्यति धेरै घुलमिल हुने वातावरण थिएन लिलीबिलीको बेलामा, त्यही भएर त्यस्तो धेरै मिस त भएन। तर प्रमोसनको बेलामा फेरि ऊ ब्याक आइसकेको थियो। ओभरअल एज अ टिमै सबै हुँदाखेरि चाहिँ डबिङको बेलाहरूतिर तिमी थियौ थिएनौ लिलीबिलीको बेलामा है? तिमी थ्रु आउट बसेको, रिलिजसम्म बसेको भनेपछि त्यस्तो मिस गर्ने समय नै भएन, किनभने सुटिङदेखि अन्तिमसम्म ऊ यहीँ थियो।
रिलिजै भएको थिएँ नि म, कस्तो
प्रमोसन पछाडि चाहिँ अब म फेरि अरू फिल्महरूमा इन्गेज भएँ, अब मिसै गर्ने वातावरण त भएन। तर त्यही हो, एउटा फिल्मको सक्सेस भइसके पछाडि अलिकति मिसिङ भएको भनेको चाहिँ 51 दिनको सेलिब्रेसनमा हो, जुन बेला चाहिँ ऊ लगायत हाम्रो टिमको धेरैजना हुनुहुन्थेन, अनि त्यतिखेर चाहिँ सबैजना भइदिएको भए हुन्थ्यो जस्तो चाहिँ भयो। अनि मेजर मिसिङ भनेर त्यस्तो त भएन, किन कम्युनिकेसनमै थियो।
प्रदीपलाई मिस गर्दाखेरि त्यहाँनिर बस्दाखेरि 6 महिना जब बिताउनु भयो नि, त्यतिखेर मिस गर्दाखेरि के कुरोलाई सम्झिनुहुन्थ्यो प्रदीपको चाहिँ?
अब त्यस्तो त किन मिस गर्नु न, उहाँको अब हेरिरहेको थिएँ म, उहाँबाट हेरिरहेको थिएँ, उहाँको रोजीको भइरहेको थियो होइन, अब न्युजहरू आइरहेको हुन्थ्यो, त्यसरी नै अपडेट भइरहेको थिएँ म उहाँको बारेमा होइन। त्यसरी मिस भएर अब सम्झेर बस्ने त्यस्तो चाहिँ कहिले पनि भएन होइन। अनि अब केही कुरा अब how are you भन्ने बेलामा मेसेज गर्थेँ कहिलेकाहीँ होइन, सो त्यतिसम्म चाहिँ हुन्थ्यो। त्यही भएर त्यस्तो अब मिस गर्ने अब सम्झेर बस्ने चाहिँ भएन कहिले पनि त्यस्तो।
लभ स्टेसन हेर्नुपर्ने 5वटा कारण बताउनु भयो भने के के बताउनु?
पाँचवटा कारण भन्दा पनि एउटै कारण नै काफी छ जस्तो लाग्छ होइन। मेहनत, हामीले तपाईँहरूलाई खुसी बनाउनलाई गरेको मेहनतको लागि हेर्ने हो होइन। अब त्यसलाई ब्रेकडाउन गर्दै जाने हो भनेदेखि त कन्टेन्ट हुन्छ, अनि इन्टरटेनमेन्ट फ्याक्टर हुन्छ, त्यसपछि नेपाली फिल्मको ग्रोथ होला, त्यसपछि धेरै चिज होला। तर सबै चिजको एउटै मात्र आन्सर भनेको हामीले मेहनत गरेको तपाईँहरूको लागि हो। तपाईँहरू हेर्नै जानु भएन भने त्यसको औचित्य रहन्न। भोलि हामीले फेरि के को लागि काम गर्ने होइन, भोलिको दिनमा फेरि के को लागि फिल्म बनाउने, भोलिको दिनमा फेरि के को लागि हामीहरू चाहिँ यो नयाँ चिज दिन्छु भनेर लागि पर्ने, तपाईँहरू हेर्नै भएन भनेदेखि त्यही हो, हाम्रो मेहनतको लागि तपाईँहरूले हामीले बढाएको हातलाई थामिदिनलाई नै हेर्ने मेन कुरा।
दुईवटा भन्नु पऱ्यो भने के भन्नुहुन्छ?
अब उहाँले सबै कुरा भनिदिनु भइसक्यो होइन, बट then त्यही हो, अब अभियसली फरक त त्यही अब सबै थाहा छ यस्तो फ्यामिली ड्रामा होइन, अब त्यो रोमान्स भनेर लभ स्टेसन भनेर अब लभ भनेर एउटा केटाकेटीको रिलेसनसिप मात्रै त्यसरी भर परेर सोच्नुहुन्छ होइन।
योभन्दा चाहिँ अलिक फरक
It's a family kind of love, अनि एउटा आमा र छोरीको सेन्टरमा छ मुभी एन्ड त्यही हो, it's a family drama and त्यसो अरू सबै उहाँले भन्नु भइसक्यो होइन, एन्ड त्यही हो।
अन्तमा अनलाइन टिभी नेपाल हेरेर बस्नुभएको दर्शकलाई के भन्नुहुन्छ?
सबैजना तपाईँहरूलाई thank you so much. तपाईँहरूको बिहान पनि उपस्थिति भएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनलाइन टिभी हेरिराख्नु भएको दर्शकवृन्दहरूलाई पनि अगेन यो हाम्रो मेहनतलाई चाहिँ एउटा सार्थकता तुल्याउनको लागि तपाईँहरूले पनि तपाईँहरूको साथको जहिले पनि अपेक्षा साथसाथै के भन्छ त्यसलाई नेसेसिटी रहन्छ होइन, हामीलाई आवश्यकता रहन्छ। त्यही हो, तपाईँहरूले सधैँ माया गरि नै राख्नु भएको छ, त्यस्तो गुनासो केही पनि होइन। योपालि पनि मिस नहोस्। 22 गते चलचित्र 22मा आउँदैछ, चैत्र 22मा हेरिदिनु होला, त्यही भन्छु। Thank you.
त्यही हो, thank you so much for having us here. र चैत्र 22 गते All Nepal Love Station release हुँदैछ, हाम्रो दुईवटा सङ रिलिज भइसकेको छ होइन, हजुरले हेरेर मन पराइदिनु पनि भएको छ, त्यस कारणले अब अर्को हाम्रो third song sad song release हुँदैछ छिट्टै। त्यही हो, हेरिदिनुहोस्, माया गरिदिनुहोस् र नेपाली इन्डस्ट्रीलाई धेरै धेरै माया र साथ दिनुहोस्। Thank you.
समय दिनुभयो त्यसको लागि धेरै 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 शुभकामना।
Thank you.